कैसा लगा आपको पशुपतिनाथ दर्शन करके?
अरू त सब राम्रो छ, तर तिम्रो दान गर्ने बानी चाहिँ नराम्रो छ।
हिंदी में बोलो ना, हिंदी में बोलो ना, हम नेपाली नहीं समझते, तुम हिंदी समझते हो कि नहीं?
काटे।
नहीं समझते? मुझे नेपाली नहीं आते है गाइस, इसलिए इसको नेपाली सिखाना बोल रहा हूँ तो नहीं सिखाता है, क्यों? यो माला लगाइदिएको थियो अनि पूजा मस्त गर्दै थियो र त्यही भएर अब चान्चुन पनि थिएन अनि मैले 100 रुपियाँ चट्ट चढाइदिएको त उसलाई उहाँ पुरै
नभन है यस्तो छ, म मारिदिन्छु अहिले फेरि आएर।
उसलाई पुरा रिस उठेछ कि कुरै छोडिदिनु। Hey guys, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई एकदमै स्वागत छ। आज चाहिँ हामी पशुपति जान लागेको। यो चाहिँ पूजा गर्ने सामान। तिमी जुत्ता त लगाउनु नि। आज मैले यो गणेशको यस्तो मूर्ति हालेको कस्तो राम्रो रहेछ। तेल छैन, तेल हाल्नु जानुपर्ने छ पहिला। अनि यो पनि सब पाउँछ भने यो पनि पाएन। त्यो तेल हालेर जानु, त्यो ढोका खोलिदेऊ न।
मेरो मोबाइल हेर्छु।
त्यहाँ कसले हाल्नु मोबाइल हाल्यो? बस। पहिला त्यहाँ माथि तेल हाल्यौँ अनि वीरेन्द्र चोक निस्केर जाउँला है।
त्यहाँ हाल्ने ठाउँ छ, त्यहाँ भित्र
खरेबाट जाने भयो।
बाहिर बाहिर पनि जान्छ, यता माथि
यताबाट यसरी निस्केर यसरी निस्किनु भनेको
जानु त्यतै पछाडि पर्छ होला।
उहाँ माथि पुग्नुपर्छ है खरे, यताबाट खरे पुग्नु पर्दैन नि त। आउने आउने। 500 हाल्नु नि। अहिले 156 भएको अरे। धड्कनको तुझे दिला दे दिला दे। आँखा थिएन। कत्रो धेरै उ हालेको कि यसमा है, किन यस्तो धेरै हालेको ढाक्नलाई?
हाउडाबाट नदेख्छ
त्यस्तो पनि हुन्छ रे।
पहाड।
यस्तो छोड्नु त पर्छ होला नि यार, प्लेन त झन् राम्रो देखिन्छ त बाहिरबाट हेर्दा त।
सँगै गराउनु भन्नु न, यही बाटोको बराबर।
बाटो बनाउनलाई हो कि हालेको यस्तो के भन्नु,
त्यो सबै एउटै गर्नलाई हो कि
माटो दियोस् एउटा ठाउँमा हालेर चाहिँ अरू सप्लाई गर्नलाई होला होइन, त्यो पनि हुनसक्छ। ए यहाँ त यस्तो बक्स बनायो त है,
सबैले सबै बनाउनु लागेको छ। मैले हामीले देखिसकेको छ,
देखिँदैन।
खाइहाल्छ। साइडमा चाहिँ मलमलहरू ऊहरू देखाउनु
उठाउनु उठाउनु पऱ्यो, सेफ हुँदैन नि त।
अहिले
जे होस् पशुपति नजिक भएर चाहिँ सजिलो हुन्छ है, सात त गयो आयो होइन। कति बज्यो अहिले? हिजो जति 11 बजेको। पाइयो हजुर पाइयो। ए कति लगायो तिमीले?
त्यही राख,
भित्र हालिदिउँ
कहीँ यहीँ राख, त्यही राख कि अहिले भर्खरै तान्छु म अहिले, उ त्यहाँबाट लगिहाल्छु।
उठ। मान्छेको बेजो लगाइदिन्छ यार, त्यो मुख छाडेको होला है।
छाडेको छ
निकालिदिउँ कि यो?
के? यस्तो नरिवलहरू भगिदिनु पर्छ। हजुर, यस्तो नरिवलहरू भगिदिनु पर्छ। नै फुल मात्रै छैन,
नै नै फुल मात्रै चाहिएको दिदी, छैन फुल दिन्न कि त्यस्तो।
किन नदिने, राखेको हुन्छ त्यो टपरीमा। ऊ त्यहाँ अगाडि छ होला, तिमीले भने ठाउँमा जानु, यहाँ छ होला।
सोध दिँदैनन् के, खै किन हो?
सबै त खुवाएको लिनु न 200 रुपियाँ।
होइन यहाँ छ
यहाँ छ कि घरबाटै लिएर आएको कि त्यो 50 रुपियाँ दिएको छ।
सेतो फुलहरू छैन दिदी? कति दिदी त्यसको?
त्यो 50 यो चाहिन्छ
त्यो के गर्नु लाने हो? हुन्छ
हजुर, 30 रुपियाँ दिन्छ भयो।
अरू केही? सलाई ल्याएन त्यो, सलाई ल्याएको।
सलाई यहाँ छ त, त्यो चाहिँ होइन,
खुट्टा पनि खचाक खचाक भयो जस्तो भएको मेरो खुट्टा घाउ भएर। यता सरी पानी तिमी यहाँ बस्दै गर न, म पानी लिएर आउँछु है। त्यो पनि 50 दिन्छ है त।
त्यही गएर
ल पूजा गरेर आउँछौँ, त्यसपछि चाहिँ भिडियो आउनुहुन्छ है त गाइस। सो गाइस हाम्रो चाहिँ पूजा भएको चाहिँ एकदम राम्रो पूजा भयो आज, मलाई मनदेखि खुसी लाग्छ। आज सब भित्रैसम्म गएर पनि पूजा भयो। के कतिवटा मुख भन्छन्, पाँच पञ्चमुख भन्छ कि हो, सब मुख हेरिदियो।
पञ्चमुखी
के भएको के गरेको भन्छन् रे, यहाँ आउन फोटो खिचौँ एउटा। के गरेको भन्छन् अरे भन न, हुँदैन छ।
म केही बोल्दैन, थाहा छैन मलाई केही।
एकदम खुसी लाग्यो। हर हर महादेव शम्भु भोलेनाथ। आजको दिन पनि राम्रो गरेको है। मेरो बुढी यहाँ हुनुहुन्छ, समात्नुहोस् फोटो खिचिदिन्छु तपाईँको। भित्र गएको, भित्रबाट यो माला पनि लगाइदिनु भयो, खुसी लाग्यो। टिकी लगाउनु भएको छ, टिकी अरे फ्याप्ले। आऊ यहाँ फोटो खिचौँ अनि त्यसो जाउँला। गाइस हाम्रो अहिले फोटो पनि खिचाएर राख्यो। यहाँ छ हर हर महादेव। ल गाइस अब हाम्रो यहाँ पूजा पनि राम्रैसँग भयो, एकदम मन चित्त बुझ्ने गरेर भयो, भित्रै गएर दर्शन भयो। अब हामी चिया खान चाहन्छौँ, एक कप चिया, एक एक कप बुढीसँग चस्स चस्स चिया, त्यसपछि घर।
मोबाइल देऊ मेरो, नबोला है मसँग।
100 रुपियाँ दियो भनेर यसलाई बहुत रिस उठेर आया 100 रुपियाँ चढाइदिएको त अब चाहन्छु नि थिएन, केही हुन्न के छोडिदेऊ न, अब भइगयो त 100 रुपियाँको लागि नरोक्न यार, भइगयो यार।
चढाएको होइन,
यस्तो रोएको थिएँ।
ल्याऊ मेरो मोबाइल ल्याऊ कि एकछिन अन्त यहाँ उता जाऊ।
यो माला लगाइदिएको थियो अनि पूजा मस्त गर्दै थियो र त्यही भएर अब चान्चुन पनि थिएन। अनि मैले 100 रुपियाँ चट्ट चढाइदिएको त उसलाई उसलाई पुरा रिस उठेछ कि कुरै छोडिदिनु ल।
यस्तो नभन है, यस्तो छ म मारिदिन्छु अहिले फेरि आएर। भन्न छ।
सो त्यही हो, अब यस्तो चाहिँ ल आमा यस्तो गरेर झन् राम्रो आउँदैछ त। आज मङ्गलबारको दिन फेरि मेरो व्रत पनि थियो अनि मङ्गलबारको दिन अनि यतातिर अब पशुपति पनि आउनुपर्ने थियो। सो आयो, एकदम रमाइलो भयो, अरूभन्दा पनि राम्रो भयो होइन त बुढी? तिमीलाई रिस त उठेन नि। ए एक कप मिठो चिया खिलाउँछु तिमीलाई, हिँड न, मिठो चिया खिलाउँछु, त्यसपछि तिम्रो दिमाग फ्रेस भइजान्छ क्या।
पैसातिर मैलाई भन्छ।
त्यो त्यही त हो नि। अब मसँग पैसा छैन, don't have a money.
TikTok गरौँ म हिँडेको भिडियो गराइदियो।
पुरै एकदम भक्त त भक्त भयो। यसले गराइदिन्छु आउन।
त्यही त भनेको, हिँडेको भिडियो गराइदियो भनेको, त्यसैले त भनेको छु त।
मेरो खुट्टामै घाउ भयो, आमा खुट्टा त कालो न कालो भएर नि खुट्टा
को पुजारीले होला यस्तो टिका लगाइदिएको नि?
कस्तो मस्त लगाइदिएको थियो, कस्तो दामी लगाएको कति
हे भगवान्, अहिलेसम्म मैले थाहा पाएको थिएन। मैले माथि लगाइसकेको थिएँ त।
नाथ। हाम्रो अलिकति यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ अरूभन्दा नि। यता परेवाहरू कति धेरै छ यहाँनिर। मेरो बुढीको टिकटक नखुलेर यहाँ अलिकति टेन्सनमा छिन्, टेन्सन।
बटीले मोबाइल नदिएर भन न,
यहाँ यस्तो क्यामेरा छ कि किन तिमी अरूको पुरा मोबाइल सोबाइल हेर्न लाग्छौ के? कस्तो राम्रो छ हेर परेवा। यहाँ अब मेरोबाट चित्त नबुझेर उसकोबाट चाहिँ आफ्नोबाट मोबाइलबाट बनाउनु पर्ने अरे यहाँनिर। ल आमा फुलको थुङ्गा आउँदो रहेछ। तुमको साथ कम लगता है।
त्यही भएर तिमीसँग खिचार्ने।
ल आउँछ है टिकटक गाइस, यही गानामा आउँछ ट्याक्कै।
के गर्ने गानामा
त्यहाँ हेर न चरा कसरी बसेछ के, लाइनसँग बसेर कस्तो राम्रो भाइब पऱ्यो आज दिन पनि।
तिमी यस्तो यस्तो गरेर पछाडि कहाँबाट हुन्छ त क्या?
गराउनु गराउनु, लाज नमान, लाज किन बाबा, लाज किन? चामल छैन, चामल छैन। ओहो कति धेरै परेवा छ यहाँ चाहिँ, कस्तो आनन्द आउने के। ऊ छैन है, ओइ चामल छैन है, चामल भएको भए चार्दै हुन्थ्यो। ल धेरै परेवा छ। जे होस् आजको पशुपति आएर पनि एकदम रमाइलो लाग्यो अनि आनन्द लाग्यो मनमा। आज व्रत पनि थियो। अब एक कप चिया खान जानुपर्छ, बिहानदेखि केही पनि खाएको छैन, पानी पनि खाएको छैन। सो त्यही हो, चिया खाएर त्यसपछि घरतिर जानुपर्ने हुन्छ। अर्को काम चाहिँ मेरो छ अझै बाँकी पनि, काम गर्नु बाँकी नै छ पठाउ जानलाई। हि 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 जति
तिमीले के बन्द हुने गराइदिएको छौ क्या?
मलाई थाहा छैन है। 60 सेकेन्ड देखाइरह त,
बज्दैन।
एकचोटि बजाइराख त, बज्यो त अहिले, बज्छ त बाबै।
अहिले बज्यो फेरि। अहिले जब गराउनलाई भर्खर गीत गाउन स्टार्ट गर्छु अनि बन्द हुन्छ।
ल ल एकचोटि बजाउनु, बजाउनु पर्छ के गर्नु।
त्यस्तो नगर्नु न।
Behind the scene TikTok. कति राम्रो देखेको त्यहाँ।
देख्यो,
तिमी त्यहाँ छोडे हौ कि अब दबाउ त, त्यहाँ छोड, दबाउ त, छोडे हौ भन्छु।
त्यही सेकेन्डमा म छोड्छु होला त।
लगाइ तिमीलाई टिकटक बनाउनु दिउँ, हामी छोडिदिउँ है यिनलाई। अहिले यसलाई ब्रेक दिउँ हामीले। कैसा लगा आपको पशुपतिनाथ दर्शन करके?
अरू त सब राम्रो छ, तर तिम्रो दान गर्ने बानी चाहिँ हेर नराम्रो छ।
हिंदी में बोलो ना, हिंदी में बोलो ना, हम नेपाली नहीं समझते, तुम हिंदी समझते हो कि नहीं?
ल्याऊ टाटे।
नहीं समझते?
मुझे नेपाली नहीं आते है गाइस, इसलिए इसको नेपाली सिखाना बोल रहा हूँ तो नहीं सिखाता है, क्यों ऐसा क्यों?
सिकाता है।
मैं इंडियन हूँ गाइस। है जय शम्भु भोलेनाथ। ल गाइस,
अलिकति त्यो स्ट्यान्डमा लगेर हिँडेपछि मान्छे फेरि
भ्लगर चिनाउनु पर्ने छ, म आफ्नै उसले चिनाउँछु त।
चिनाउनु पर्ने होइन, तर यसो स्पेसल देखिन्छ।
चप्पल खै बेबिस, भित्र छ कि हो? त्यहाँ रहेछ। म त चप्पलै हरायो क्या भनेर, झन्डै चप्पल हराएन।
चप्पल हरायो।
म त बाहिर राखेको छैन चप्पल। ए फालिदिन्छन्, त्यही भएर होला।
आज तर जुत्ताको सट्टा चप्पल लाएर राम्रो भएर छ।
सजिलो हुन्छ कि चप्पलमा, यहीँ नजिक आयो भने के जुत्ता लगाएर आइराख्नु होइन त। त्यहाँ हेलमेट पनि छ दाइ, त कालो हेलमेट छ। अँ त्यो ब्ल्याक त्यही हो। हस् धन्यवाद दिदी। हस् दिदी। ल हाम्रो यहाँबाट पूजा सुजाको सामान भयो।
यो तर तिमीले मेरो यहाँ लगाइदिएको यस्तरी यस्तो फुलकुमारी गरेर तिमीले मलाई काठा लगाइदिएको।
यसमा त नि हो। सो हाम्रो हेलमेट पनि आइसकेछ, अब एकछिन माउन्ट हुन्छ, त्यसपछि हाम्रो मोटो भ्लगमा देखिन्छ है गाइस। ल
हामीले त यस्तो, हामीले त मैले त कोट्याउँदा पनि तिम्रो हातमै छ।
तिमीलाई म कृष्णाय वासुदेवाय भन्ने गाना सुनाउँ राम्रोसँग। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणता क्लेशनाशाय गोविन्दाय नमो नमः। यदा यदा धर्मस्य ग्लानिर्भवति भारत चतुर्धानं
लास्टमा
हरे हरे राम राम हरे हरे कृष्ण कृष्ण हरे राम हरे राम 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 हरे हरे। म त एकदमै उताबाट हो बेबी, उताबाट। मैले लुगाको यहाँ मास्क पन्जा त्यही होला होइन, यहाँनिर लगाएको थिएँ।
नरिवल पनि दिएन नि फेरि त।
ठिक छ, प्रसाद त हुन्थ्यो है।
प्रसाद
आज किन त्यस्तो गरेको?
त्यो भगवान् तिमीसँग धेरै प्रसन्न भयो, सबै ल्याइगयो भयो।
त्यो बान्ने पनि लगाएको थियो है तिमीले।
सबै।
गाइस हेर्नुहोस् हाम्रो दुईजनाको जोडी पुरै एकदम भक्त होइन, महाभक्त भयौँ हामी। सो हामी अब निस्किन्छौँ गाइस, चिया खान भेट्छौँ है त। चल्ते है, जय शम्भु।
कति सयवटा त्यो थियो शिवले त्यहाँ एउटा भित्रबाट छिर्नु छ, भित्रबाट छिर्नुहोस् भनेर एउटा बाटो देखाउनु पर्छ कि नै, त्यो भनेको भित्र छिराउने मान्छे त्यहाँभित्र गएर चढाउनु पर्छ। अनि त्यस्ता मान्छेहरू त्यहाँ एउटाले छिराउने, एउटाले भित्र चढाउनु लाउने। आखिरमा त्यहाँ छिर्नुपर्ने कुनै कारण छैन त्यहाँ, तर पनि छिर्न लगाउँछ।
अब छोडिदेऊ नि त, के गर्नु त नि अब, तिमीले हामीले खोलेनौँ।
पैसा छ त्यहाँ खाने पैसा छ
अनलाइन छ कि आउनु, एक कप चिया खानु त पऱ्यो त।
यहाँ हाल्नु, बसे बसेकै अनलाइन त्यो जति छ त्यति पहिला, धेरै हिरो नबन,
ए छैन कि, एउटा छ नि,
ल्याक ल्याक नहुने
तिमीले हालिदेऊ नि त, म तिमीले हालिदेऊ अनि मैले हालिदिनु आएर।
मोबाइल
त्यही दुइटा चिया मागिदिनु न ल, तिमीले हालिदिनु त्यही भयो।
यतापट्टि बसिनै हुन्छ चढाउँदा।
तिमी यता बस नि त, म यता बस्छु।
तिमी यहाँ चिया खान्छौ?
अँ कहिले कहिले मिठो लाग्छ। सो गाइस हाम्रो चिया हुँदैछ बिहान बिहान बुढी।